Disclaimer, this podcast is for educational and entertainment purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
Welcome to our podcast, Property and Performance by JB. म तपाईँको होस्ट, एउटा पर्सनल ट्रेनर भिक्टर।
र म झलक, एसपायरिङ बायर्स एजेन्ट।
आजको एपिसोडको सुरुमा म तपाईँहरूसित केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईँ घर किन्ने विचारमा हुनुहुन्छ, तपाईँको लोन पनि एप्रुभ भइसकेको छ, तपाईँसित केही स्ट्राटेजी छ कि realestate.com.auमा प्रपर्टीहरू हेरेर बस्नुभएछ फुर्सदको बेलामा? दोस्रो कुरा, सबर्ब छुट्याउनु भएछ तपाईँले कुन सबर्बमा किन्ने भनेर, कि साथीभाइहरूले जहाँ किन्ने छ त्यहीँ भेडा बाख्रा चाहिँ त्यतातिर लाग्ने विचार छ तपाईँको? अनि तेस्रो र फाइनल कुरा, आजभन्दा 10 वर्षपछि फर्केर हेर्दा तपाईँको डिसिजन तपाईँलाई कस्तो लाग्छ? डिसिजन तपाईँले सोची सम्झेर लिएको डिसिजन हो कि छुट्ला यो प्रपर्टी भनेर लिनुभएको डिसिजन हो? त्यो बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ हाम्रो क्लियर फ्युचर बायर एजेन्सीको संस्थापक झलक सरसँग। र झलक सर, हाम्रो इन्भेस्टरहरू जान्न चाहन्छ, एउटा बायर्स एजेन्टले के रोल खेल्छ?
हजुर, धन्यवाद। बायर्स एजेन्टले के रोल खेल्छ भन्दाखेरि चाहिँ सेलिङ एजेन्टले सेलर्सको लागि काम गर्छ, बायर्स एजेन्टले चाहिँ बायर्सको लागि काम गर्ने हो। उसले सब रिसर्चदेखि लिएर तपाईँको सेटलमेन्टसम्म फुल काम बायर्स एजेन्टले गर्छ। भन्नुको मतलब अब तपाईँको सुरुमा त अब तपाईँको स्ट्राटेजी प्लानिङ हुन्छ, त्यो पछि अब सबर्ब रिभ्यू हुन्छ, त्यो पछि प्रपर्टी सेलेक्सन हुन्छ, त्यो पछि तपाईँको अफर हालेर अफर पास भएपछि उनीहरूले एक्सेप्ट गरेपछि तपाईँको फेरि बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन हुन्छ।
Okay.
Building and paste inspection पछि तपाईँको बिफोर सेटलमेन्ट होइन, प्री इन्सपेक्सन हुन्छ, ताकि अब तपाईँको घर चाहिँ अब जस्तो देखाएको थियो हामीले ओपन हाउसमा त्यो अनुसारले छ कि छैन त्यो प्री इन्सपेक्सन गरेर अनि पैसा सेलरलाई पे गरेपछि चाबी आफ्नो हातमा आएपछि चाहिँ that's when the property is settle होइन।
झलक सर, यो स्ट्राटेजी प्लानिङ भन्ने तपाईँले भन्नुभयो, यो हाम्रो दर्शकलाई बुझाइदिन सक्नुहुन्छ स्ट्राटेजी प्लानिङ भन्नाले के?
हजुर, अब यो स्ट्राटेजी प्लानिङ भन्नुको मतलब चाहिँ अब तपाईँ अब एउटा घर किनेर अब मलाई पुग्यो, म अब अनर अकुपाइड हो, यो घर किन्छु र म बस्छु होइन, त्यो मात्रै छ कि होइन, मेरो चाहिँ अब यहीँबाट प्यासिभ इन्कम बनाउने हो। That means अब तपाईँ चाहिँ अब प्रपर्टी इन्भेस्टर बन्न खोज्नुभएको छ होइन। अब तपाईँको प्यासिभ इन्कम अब सबैको नम्बर डिफ्रेन्ट हुन्छ, कसैको 100K हुन्छ, कसैको 150K हुन्छ, कसैको अब 200K होला होइन वर्षको।
वर्षको।
अरू मेन भनेको अब उसको लाइफस्टाइल कसरी बाँचिरहेको छ र त्यसलाई सस्टेन गर्नको लागि के गर्नुपर्ने होइन। अब तपाईँलाई अब इक्जाम्पलको लागि 100K छ तपाईँको प्यासिभ इन्कम, अब तपाईँले अब त्यही अनुसारले प्रपर्टीहरू एकुमुलेट गर्नु पऱ्यो सुरुमा त। अनि बेसिक अब रुल अफ थम अनुसार अब तपाईँको अस्ट्रेलियामा 10 वर्षमा डबल हुन्छ भन्छ होइन।
ओके ओके।
अब जस्तै तपाईँले अहिले अब 500Kमा प्रपर्टी किन्नुभएको छ भने अब नेक्स्ट 10 इयर्समा 1 मिल हुनसक्छ। अब तपाईँको गुड सबर्बमा किन्यो भने त्योभन्दा बढी पनि हुनसक्छ within a short period of time. So as a buyers agent चाहिँ हामीले चाहिँ के गर्छ भने त्यही सबर्बहरू खोजिदिन्छ होइन। ए सरी, तपाईँको कुरो प्रश्न त स्ट्राटेजीमा थियो होइन।
हजुर हजुर, स्ट्राटेजी प्लानिङ, हजुर।
हजुर हजुर, त्यही भएर अब तपाईँको 10वटा प्रपर्टी किन्न छ भने हामीले त्यही अनुसारले तपाईँले अब आफ्नो नाममा नलिनु होइन, trust company, this is not a financial advice though होइन, ट्रस्ट कम्पनी होइन, त्यसलाई हेरेर अब तपाईँको बरोइङ क्यापेसिटी चाहिँ नघटोस्, त्यसरी चाहिँ अब हामीले स्ट्राटेजी प्लानिङ गरिन्छ।
हो त्यो, हजुर हजुर, किनभने यो हाम्रो फर्स्ट होम बायरलाई यो समस्याहरू, समस्या त नभनौँ तर एउटा एक्साइटमेन्ट पनि हुन्छ, त्यसको साथसाथमा ओभरवेल्मिङ, एकदम एकैचोटि धेरै टर्म्सहरू नयाँ नयाँ भएको हुनाले मैले पनि तपाईँसित यो स्ट्राटेजी प्लानिङ, फेरि हाम्रो यो अक्सन के के, कन्भेन्सिङ के केहरू छ कि तपाईँ सोलिसिटर यो मैले नि एक प्रपर्टी किन्ने बेला यो कुराहरू एक थाहा हुन्न कि तपाईँको स्टेप।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ बायर्स एजेन्टको एउटा ठुलो रोल हुन्छ जस्तो लाग्छ है झलक सर।
हजुर हजुर, अब नर्मल्ली चाहिँ अब यो नर्मल प्रपर्टी किन्ने त अब त्यो ठिकै छ होइन, सजिलै होला।
हजुर
तर अब तपाईँको अब अलिकति यो एज ए इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट प्लस अब तपाईँको क्यास फ्लो यताउता खोज्न छ भने चाहिँ अब बायर्स एजेन्ट थ्रु गयो भने अब हुन्छ नि तपाईँको अब रेन्टल यिल्डहरू हेर्नु पऱ्यो होइन, अब सबर्बको ग्रोथ, इन्फ्रास्ट्रक्चर सबै हेर्नु पऱ्यो।
हजुर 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 हजुर। अनि हाम्रो यो तपाईँले बायर्स एजेन्सी तपाईँले अस्ट्रेलिया वाइड गर्नुहुन्छ झलक सर?
हजुर।
हो, अलि प्रपर्टीको बारेमा यसो हाम्रो दर्शकहरूले पनि भन्दैन, कस्तो छ अहिले प्रपर्टीको मार्केट तपाईँको?
प्रपर्टीको मार्केट कस्तो छ भन्दाखेरि चाहिँ अब अस्ट्रेलियामा 15,000वटा सबर्ब छ।
ओ वा, 15,000वटा है?
हजुर। अब सबै एकै तरिकाले ग्रो हुन्छ भन्ने छैन।
हजुर हजुर
अब लास्ट अब 10 इयर्सबाट अब मेलबोर्न बढेको छैन होइन, किनकि अब त्यहाँ कस्तो छ भन्दा जग्गा एकदम फालाफाल छ।
हजुर हजुर हजुर
अब सिडनीमा के छ, यसरी माथि जान्छ होइन, मेलबोर्नमा के छ, यसरी फैलिँदै गएको छ कि त्यही भएर अब डिमान्ड एन्ड सप्लाई हेर्न पऱ्यो।
हजुर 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 हजुर। अब त भन्ले हरिजोन्टली धेरै बढ्ने चान्सेसहरू हुन्छ जब कि
हजुर हजुर हजुर, त्यही भएर चाहिँ अब त्यो बढिरहेको छैन मेलबोर्नमा होइन।
हजुर हजुर
तर अब जस्तै पर्थमा भयो, पर्थमा चाहिँ अब 2024 अहिले पनि बढिरहेको छ सर्टन एरियामा होइन।
हजुर हजुर
तर त्यति 24 25सम्म चाहिँ अब एकदम बुम भयो होइन, कति 2021बाट सुरु भएर 2025सम्म चाहिँ मजाले बुम भयो। तपाईँको अब त्योभन्दा अगाडि साउथ अस्ट्रेलिया थियो, त्योभन्दा अगाडि अब त्यो पछाडि अब अहिले सरी यो पर्थ पछि चाहिँ फेरि यो फार नर्थ क्विन्सल्यान्डतिर त्यसरी बुम भयो, टाउन्सभिल, मखाई त्यतातिर होइन।
हजुर हजुर
त्यही भएर अब सबै अब सबर्ब चाहिँ एकैचोटि ग्रो पनि हुन्न होइन, अब सबै सबर्ब अब ग्रोइङ हुँदै हुन्न भन्नु पनि मिल्दैन।
हजुर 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 हजुर। त्यही त, तपाईँले अहिले भर्खर साउथ अस्ट्रेलियाको कुरा गर्नुभयो। मेरो बहिनी ज्वाइँहरू पनि इयर 2000 अहिले 26, 2013 14तिर जाँदाखेरि त्यतिखेर म पनि एकचोटि एडिलेड गएको थिएँ।
हजुर, पुग्नुभएको थियो। हजुर
ओ my God, त्यतिखेर त एकदम सानो भर्खर भर्खर नेपाली, नेपाली भन्दा नि तपाईँको नेपाली भनी भाषा बोल्ने तर भुटानिज रेफ्युजिजहरू धेरै थियो क्या तपाईँको।
हजुर
प्रपर्टीहरू तपाईँको कस्तो थियो भन्दाखेरि यसो हेर्दाखेरि मलाई लाग्छ त्यो बेला 200, त्योभन्दा कम्ती कम्तीमा हाउस विथ ल्यान्ड त्यस्तो खालको प्रपर्टीहरू चलिरहेको थियो त्यो बेलामा है।
हजुर हजुर हजुर।
अहिले त्यहाँ हेर्दाखेरि त
त्यतिखेर 2012सम्म चाहिँ यहाँ अस्ट्रेलिया मतलब सरी अस्ट्रेलिया सिडनीमा पनि, किन मलाई याद छ, म काममा चाहिँ यसरी हेर्थेँ, त्यतिखेर पिआर चाहिँ थिएन है बाहिर, त्यही भएर हेर्न चाहिँ रहर लाग्थ्यो कि यसरी हेर्थेँ होइन।
हजुर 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 हजुर
तर मिन्टोमा चाहिँ होम एन्ड ल्यान्ड प्याकेज चाहिँ 4 लाख 5 लाखमा पाउँथेँ कि 2012सम्म है।
हजुर 4 लाख, ओ my God, हजुर हजुर।
गर्दाखेरि त्यहाँ अब 2 लाखमा पाउने त्यो स्वाभाविक हो।
म त अचम्म लाग्यो नि मैले त यहाँ, किनभने यहाँ पनि हामीले त्यही 500, 600, 700, 700 सुनिरहेको थिएँ त्यतिखेर युनिटको। घर त अब मैले त त्यतिखेर घर त कहिले पनि सोचेको थिएन तपाईँको है। त्यसले गर्दाखेरि हो, त्यति सोचेन।
हजुर, एक्ज्याक्टली यही त नि, तपाईँले अब सोच्नु भएन त्यतिखेर होइन।
हजुर
अब तपाईँलाई कसैले अब गाइड गर्न मान्छे भएको भए अथवा नलेज दिने मान्छे भएको भए, भिक्टर सर तपाईँले युनिट नकिन्नुहोस् यति पैसामा चाहिँ अब स्टिल सिडनीमा त्यो 2013 14 13 14 21सम्म चाहिँ अब स्टिल अन्डर मिलियन चाहिँ यहाँ हाम्रो यो ग्रिन एकर यो पन्चबलमा स्टिल घरै पाउँथ्यो है।
हजुर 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 हजुर।
अब मैले त्यतिखेर हन्टिङ गरिरहेको थिएँ र मलाई थाहा थियो कि त्यतिखेर चाहिँ होइन पाउँथ्यो। तर अब तपाईँलाई कसैले गाइडेन्स गरेन होइन, तपाईँले युनिट किन्नु।
इमोसनमा धेरै तपाईँ कस्तो भयो त भन्दाखेरि म युनिट हेर्न जाँदाखेरि हामी कस्तो भयो त भन्दाखेरि युनिट हेर्दाखेरि म, मेरो बहिनी, मेरो ज्वाइँ साहब र वाइफ गएर हेर्दाखेरि हामी चारजनाले त्यो हात्तीको चारवटा खुट्टा समाते जस्तो भयो क्या।
हजुर हजुर,
एउटाले भन्यो मलाई यो हात जस्तो के अरे खुट्टा जस्तो यो पक्कै ट्रङ्क हो भनेर एउटाले होइन, एउटा कहानी छ नि तपाईँको, त्यसमा चाहिँ नि एउटाले भन्छ मलाई यो सर्प जस्तो लाग्यो भन्ने, त्यो त ओ त्यस्तो खालको के भयो त हामी चारवटाले चारवटा तरिकाले त्यो प्रपर्टीले हेरेर मन पराइदियो क्या तपाईँको।
रुख जस्तो लाग्यो है। सेभेन म्यान अफ हिन्दुस्तानी के भन्ने हजुर,
किनभने इमोसनली हामी के भयो त भन्दाखेरि अट्याच भयो त तपाईँको।
एट्याच भयो। अब तपाईँ त्यतिखेर कार्लटनमा बस्नुहुन्थ्यो क्या होइन, कार्लटनमा ए जिममा काम गर्नुहुन्थ्यो त्यतिखेर।
कार्टन हो, अहिले पनि हजुर म हो, घरको नजिक, घरको नजिक हो।
त्यो पछि अब
त्यो बेलामा त्यस्तो गाइड गर्ने कोही मान्छे थिएन तपाईँको है। त हुन त अहिले पनि म त्यो बेलाको अहिले सोच्दा जाँदाखेरि सोच्दाखेरि अब रिग्रेट त हुन्छ, तर पास्ट is past. तर त्यो बेलामा कोही मान्छे एउटा भनिदिनु भएको भए यो ठाउँमा तपाईँले प्रपर्टी किन्नुहोस्, यहाँ ग्रोथ राम्रो छ भनेर अलिकति गाइड गरिदिने मान्छे भएको भए एकदम बेटर हुन्थ्यो जस्तो लाग्छ है झलक सर।
बेटर हुन्थ्यो। हजुर
झलक सर, अब सबभन्दा ठुलो विषयतिर लागौँ होइन। तपाईँको यो सबैलाई थाहा छ यो प्रपर्टी भनेको एकदम ठुलो इन्भेस्टमेन्ट हो होइन, तर हाम्रो इन्भेस्टरहरू किन सफल भइरहेको छैन, यसको पछाडि के कारण छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो इन्भेस्टरहरू सफल नहुनुको कारण चाहिँ अब एक त स्ट्राटेजी राम्रो हुन्न, है।
हजुर हजुर
अब एउटा प्रपर्टी किन्छ, दुईवटा प्रपर्टी किन्छ, तिनवटा प्रपर्टी किन्ला, त्यो पछि चाहिँ क्याप्ड आउट हुन्छ। बोरोइङ क्यापेसिटी एक त्यसमा गएर नि अब उनीहरू अब सक्सेसफुल नभएको हो कि। अर्को भनेको उनीहरूले चाहिँ प्रपर ड्यु डिलिजेन्स नगरेर, अब होइन, रिसर्च नगरेर। अब यो होइन कि तपाईँले अब यसरी ढुङ्गा हान्ने बित्तिकै त्यो लाग्छै भन्ने छैन कि, होइन।
हजुर।
अब तपाईँले के गर्नु पऱ्यो, सबब रिभ्यू गर्नु पऱ्यो, कुन ठाउँमा किन्ने, होइन।
हजुर। हजुर।
त्यसको लागि सबब हेर्दाखेरि चाहिँ अब तपाईँको के हेर्नु पऱ्यो भने डिमान्ड एन्ड सप्लाई एकदम इम्पोर्टेन्ट है।
हजुर।
कतातिर डिमान्ड छ, कतातिर, जस्तै मैले अघि भनेँ नि उदाहरण तपाईँलाई मेलबर्नको, मेलबर्नमा यति धेरै जग्गा छ होइन, यति फैलिएको छ कि अब त्यहाँ चाहिँ अब ग्रोथ हुन अलिक टाइम लाग्छ कि।
हजुर।
तपाईँको अब ल्यान्ड धेरै भएपछि अब तपाईँको पर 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 सर्दै गएछ, घर बन्दै गएछ होइन। अब त्यहीँ नयाँ घर सस्तोमा पाउँछ भने तपाईँको पुरानो घर कसले किन्छ?
हजुर।
डिमान्ड एन्ड सप्लाई एकदम इम्पोर्टेन्ट भयो। तपाईँको अब पपुलेसन ग्रोथ चाहियो होइन। अब पर्थमा बढ्नुको कारण किन, अब पपुलेसन बढ्दै गएछ त्यहाँ होइन।
हजुर।
अब तपाईँको अब गभर्मेन्टको इन्फ्रास्ट्रक्चरहरू के के आउँदैछ, पोलिसी भन्दा पनि तपाईँको अब जस्तै कुनै ठाउँमा अब हस्पिटल बनाउँदैछ होइन, अब नयाँ रोड बन्दैछ, नयाँ सपिङ सेन्टर बन्दैछ, तब त अनि मान्छेहरू जान्छ।
पोलिसिजहरू कि ए
तपाईँको अब एउटा हस्पिटल बनेपछि हस्पिटलको वरिपरि अब बिरामी हेर्नको लागि होटलहरू बन्नु पऱ्यो, क्याफेहरू चाहियो खानाको लागि।
हजुर। इन्फ्रास्ट्रक्चर।
त्यो पछि अब त्यो क्याफे भएपछि अब मान्छेहरू बस्ने सुरु गर्छ, उनीहरूलाई घर चाहियो। त्यसरी नै अब तपाईँको सबै बढ्ने सुरु गर्छ। र अर्को सक्सेसफुल नहुनुको कारण चाहिँ अब उनीहरूले त्यो त भयो अब डिमान्ड सप्लाई होइन, अब डेज अन मार्केट यताउता सबै हेर्नु पऱ्यो होइन, स्ट्राटेजीहरू।
स्ट्राटेजीहरू।
अनि अर्को चाहिँ तपाईँको रङ प्रपर्टी किन्ने।
रङ प्रपर्टी भन्नाले कसो?
रङ प्रपर्टी कस्तो भन्दाखेरि अब तपाईँले घर किन्दाखेरि पनि तपाईँले अब हेर्नु पऱ्यो, बिल्डिङको क्वालिटी हेर्नु पऱ्यो होइन, अब स्ल्याबमा छ कि स्टम्पमा उठेको छ कि होइन।
हजुर। हजुर।
अनि तपाईँको अब बिल्डिङ क्वालिटी, ल्यान्ड कम्पोनेन्ट, अब तपाईँको अब 700-800 स्क्वायर मिटरको जग्गा भएको घर र अब तपाईँको 300-400 स्क्वायर मिटर भएको घरको फरक पर्न सक्छ, किनकि ल्यान्ड एप्रिसिएट, बिल्डिङ डिप्रिसिएट होइन।
हजुर हजुर, हो त्यो त।
तपाईँको अब जग्गाको भ्यालु हुने त, घरको त अब तपाईँको कुनै कुनै ठाउँमा त अब मेलबर्नमा त घर फ्रीमा पाउँछ, That means अब जग्गाको मात्रै भ्यालु छ, त्यो घरको भ्यालु छैन होइन।
हजुर। हो हो। त्यस्तो कुरामा कन्भेन्सरहरूले केही गर्छ कि सर?
कन्भेन्सरहरूको मेन काम भनेको चाहिँ अब तपाईँको कन्ट्र्याक्ट पढिदिने हो, कन्ट्र्याक्ट पढिदिने, त्यसमा चाहिँ अब क्याभिएट छ कि छैन होइन, इजमेन्ट छ कि छैन, अब युनिटहरू हो भने अब तपाईँको फसाद चाहिँ अब कम्बस्टेबल फसाद पो छ कि होइन, which will cost you more money in long run।
हजुर हजुर। हजुर हजुर, ए अँ।
अब तपाईँको स्ट्राटामा अब ढाड सेकाउँछ होइन, त्यो हो कन्भेन्सरको काम चाहिँ।
हजुर हजुर, हो हो।
तर अब सिन्स अब यो तपाईँले सोध्नुभएको अब why does investor fail होइन, त्यसमा अब तपाईँको बिल्डिङ क्वालिटी भयो होइन, ल्यान्ड कम्पोनेन्ट भयो, त्यो पछि अब त्यसलाई रेनो गरेर तपाईँको अब इक्विटी बढाउन मिल्छ कि मिल्दैन, र तपाईँको मेन भनेको चाहिँ what is the future resale appeal।
हजुर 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 हजुर। Okay.
तपाईँले अब आज घर किन्नुहुन्छ होइन, तर कुनै न कुनै बेला तपाईँ घर बेच्न पर्ने हुन्छ होइन।
हजुर।
अब तपाईँ अब मेरो सबै डेप्टहरू उस गरेर चाहिँ सिधाएर चाहिँ म चाहिँ अब आरामसँग वर्ल्ड टुर गर्छु अथवा म रिटायर्ड लाइफ बाँच्छु होइन, त्यतिखेर गर्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ भने तपाईँको डेप्ट चाहिँ अब घटाउने सुरु गर्नुहुन्छ।
हजुर हजुर।
त्यतिखेर तपाईँले घर बेच्नु पर्ने हुन्छ। घर बेच्दाखेरि के हुन्छ भने तपाईँले अब बाटोको छेउमा किनेछ भने मेन रोडको छेउमा तपाईँले सस्तोमा पाउनुभयो होला, पछि बेच्दाखेरि पनि तपाईँले सस्तोमै बेच्नुपर्ने हुन्छ। तपाईँले जति अब सोचेको हुन्छ त्यो तरिकाले तपाईँको घरको दाम बढेको हुन्न। अब त्यो टी सेक्सनमा भयो होइन, छेउमा अब तपाईँको पावर उस छ अरे बत्तीको, गर्दाखेरि त्यसले पनि असर गर्छ। गर्दाखेरि तपाईँको चाहिँ अब फ्युचर रिसेल भ्यालु पनि हेर्न पऱ्यो होइन।
तर पनि इन्भेस्टर्सहरू गल्ती गरिरहेको छ झलक सर। यो इन्भेस्टर्सहरूले गल्ती गर्नु पछाडि के कारण हो Jhalak sir? Lack of information, information नहुनु। तर इन्फर्मेसन त अनलाइन प्रशस्तै छ झलक सर, तर पनि किन फेल भइरहेको छ झलक सर हाम्रो इन्भेस्टर्सहरू?
हजुर, अब इन्फर्मेसन जतासुकै छ। अब तपाईँको अब न्युज मिडिया, सोसल मिडिया होइन, साथीभाइ, प्रपर्टी इन्फ्लुएन्सर, सबको आफ्नो ओपिनियन छ। यसमा अब इन्फर्मेसनको यो कमी भन्दा पनि इन्फर्मेसन ओभरवेल्म भएर चाहिँ कन्फ्युजन क्रिएट गरे जस्तो छ कि यो चाहिँ।
र अब तपाईँको इन्फर्मेसन र यो नलेज भने दुईवटा अब सेम चिज चाहिँ होइन, होइन। अब कति अब साथीभाइले भन्ला अब हाउस एन्ड ल्यान्ड प्याकेज किन, ब्रान्ड न्यू घरमा किन न, ब्रान्ड न्यू घर राम्रो छ होइन भनेर सबै ब्रान्ड न्यू घर किन्न जाला। अब त्यहाँको अब ब्रान्ड न्यू घर किनेपछि चाहिँ के हुन्छ भने अब अहिले सबै नेपालीहरू अब अस्ट्रलमा गइरहेछ नि होइन।
हजुर हजुर।
पहिला बाडियामा थियो, त्योपछि अस्ट्रल भयो, लेपिङटन भयो होइन, सबैजना त्यहाँ किन्न जान्छ। र त्यो जग्गा अब एकैचोटि रिलिज भएको हुन्छ, सबै एकैचोटि घर बनेको हुन्छ। त्योपछि तपाईँको के भयो, सप्लाई धेरै भयो होइन, सप्लाई धेरै भयो। सप्लाई धेरै भएपछि के भयो, अब कुनै बायर्स आउँछ भने रोजी छोडी पायो नि त बायर्सले त। त्यसले गर्दाखेरि त्यहाँ ग्रोथ जति हुनुपर्ने हो त्यति नहोला होइन। यो त्यो भन्नाले अब ग्रोथै हुन्न भन्न खोजेको चाहिँ होइन होइन।
हजुर हजुर।
तर अब जुन तरिकाले अरू ठाउँमा त्यो मान्छेले इन्भेस्ट गरेको भए चाँडो ग्रोथ हुन्थ्यो भने त्यहाँ चाहिँ अब अलिक ढिलो ग्रोथ भएर हो कि, त्यही भएर सक्सेस नभएको हो कि होइन।
कम्पेरिटिभली। हजुर हजुर। हो, सोचे जस्तो भएन भनौँ न।
अब इन्फर्मेसन त राइटै थियो तर नलेज चाहिँ अब एडिक्वेट नभएको हो कि,
हो, इन्फर्मेसन र नलेज दुइटा फरक फरक कुरा।
फरक चेन्ज।
अब त्यो त इन्फर्मेसनलाई कसरी तपाईँले नलेज बनाउने भन्ने कुरामा भर पऱ्यो होइन झलक सर?
हजुर हजुर हजुर
यो त भयो झलक सर हाम्रो इन्फर्मेसन र नलेजको बिचको फरक। हाम्रो फिटनेसमा कस्तो हुन्छ त भन्दाखेरि हामी धेरै जस्तो डिसिप्लिनमा बस्नुपर्छ झलक सर, इमोसन्सहरूको त्यति धेरै ठाउँ हुँदैन। तर तपाईँको प्रपर्टी मार्केटमा कस्तो छ झलक सर इमोसन्सको रोल?
हजुर, इमोसन होइन। अब तपाईँको अब यो घर किन्ने त इमोसनल चिज अरू के होला र होइन। कसैलाई अब नयाँ किचन देख्छ, नयाँ ल्यान्डस्केप देख्छ, नयाँ स्ट्रक्चर देख्छ होइन, ओहो कति राम्रो, यो त साह्रै मन पऱ्यो होइन।
हजुर।
बढी इमोसनल हुन्छ झन् यो प्रपर्टी मार्केटमा यो प्रपर्टीसँग।
लाइटिङहरू पनि राम्रो।
हजुर हजुर, त्यो भयो होइन। अब एउटा अब मेरै स्टोरी भनौँ न होइन।
हजुर हजुर।
मैले यहाँ सिडनीमा प्रपर्टी किन्दाखेरि चाहिँ अक्सनमा किनेको थिएँ। त्यतिखेर चाहिँ लगभग थियो 5-6 जना थियो बिडरहरू चाहिँ।
हजुर हजुर।
हेरेँ प्रपर्टी हेरेँ सुरुमा ठुलो थियो, अनि ओहो यसमा त मैले डुप्लेक्स बनाउन मिल्छ भन्ने मलाई त्यो थियो। र त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ 10-12वटा अक्सनमा गएँ होला है।
हजुर हजुर।
तर I wasn't the अब सक्सेसफुल बिडर होइन, त्यो भएर मिस्ड आउट गरेँ धेरै। त्योपछि यता पनानी आएँ, त्योपछि प्रपर्टीमा त्यो बिड गर्ने सुरु गरेँ। बिड गर्दा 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 1.28मा पुग्यो होइन।
हजुर।
I was the highest bidder. अनि त्यो पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अक्सनियर आयो कि, अक्सनियर आयो अनि त्यहाँबाट हेर the seller wants 1.3 होइन, तैँले 1.3 दिने भए तैँले पाउँछ, नत्र भने म फेरि वेडनेसडे फेरि मार्केटमा राख्छु, somebody will come and grab it होइन। मार्केट हट थियो। त्यतिखेर चाहिँ इमोसनल टुक ओभर भयो कि होइन।
ओके। हजुर हजुर।
त्यो पछि मैले चाहिँ ओके I'll pay 1.3 भने होइन, साइन गरेँ।
हजुर।
त्यतिखेर के हुन्थ्यो भन्दाखेरि चाहिँ अब त्यतिखेर बायर्स एजेन्ट भइदिएको भए सायद यो इमोसनलाई अलिकति ठाउँ हुन्थेन कि। Because अब बायर्स एजेन्टले के गर्छ भन्दाखेरि चाहिँ they remove the emotion from the process and focus on the fact होइन।
हजुर हजुर। त्यही त हो।
अब उनीहरूले के हेर्छ, नम्बर हेर्छ, डज it make sense होइन। यो अब फिजिबिलिटी स्टडी गर्दाखेरि अब ल यति जति प्रफिट हुन्छ, अब हाम्रो त्यो ह्यासलसँग त्यो प्रफिट म्याच गर्छ त, हामीले यत्रो दुःख गरेछ, अब 100K मात्रै आउँछ अरे 3 वर्ष 4 वर्ष होल्ड गरेर होइन, अथवा डेभलपमेन्ट गरेर, डज it make sense होइन। If it doesn't make sense don't go for it होइन। त्यही भएर अब इमोसनले धेरै ठुलो रोल खेल्छ यो प्रपर्टी किन्दाखेरि। र इमोसनलाई हटाउनको लागि चाहिँ बायर्स एजेन्ट युज गऱ्यो भने चाहिँ I think you will be saving lots of money. त्यतिखेर मैले अब बायर्स एजेन्ट थियो भने probably he will be charging 110,000, 12,000, I would be still saving like $8,000 होइन।
त्यही त, तपाईँको मलाई कस्तो लाग्यो त भन्दाखेरि तपाईँले कुरा सुन्दाखेरि बायर्स एजेन्ट भएको भए not only for the deal but also for the future.
हजुर हजुर
हजुर होइन, उसले त्यो दुई टाइम दुईचोटि तपाईँको पैसा बचाइन्छ, यहाँ डिल गर्ने बेलामा प्लस फ्युचरमा पनि त्यो प्रब्लम।
हजुर। अब फ्युचरमा भन्दाखेरि अब त्यो प्रपर्टी किन्दाखेरि चाहिँ अपर्च्युनिटी कस्ट भयो नि त होइन।
हजुर हजुर हो,
अब त्यही पैसा बरु अरू ठाउँमा लगानी गरेको भए होइन चाँडो ग्रो हुन्थ्यो कि होइन।
हजुर हो, फ्युचरमा होइन त हो।
त्यही भएर अब सबै चिजमा अब ध्यान दिनु पऱ्यो र इमोसनले चाहिँ ठुलो रोल खेल्छ।
हो, त्यसो लाग्यो मलाई झलक सर। हो झलक सर, तपाईँले भनेको कुरा मलाई साह्रै मन पर्यो। डिसिप्लिन र इमोसन कसो तपाईँले छुट्याइदिनु भयो, त्यो प्रकारले नलेज र इन्फर्मेसन तपाईँले दुइटै छुट्याइदिनु भयो। अब हामीले के चाहियो त भन्दाखेरि झलक सर, एउटा बायर्स एजेन्टले, हाम्रो क्लियर फ्युचर बायर एजेन्सीले गर्छ के झलक सर, खुलस्त गरेर भनिदिनु पऱ्यो तपाईँले।
हजुर, अब यो हाम्रो यो क्लियर फ्युचर बायर्स एजेन्सीले गर्ने काम चाहिँ त्यही हो। तपाईँको सुरुमा स्ट्राटेजी सेसन हुन्छ होइन, अब तपाईँको बजेट के छ होइन, तपाईँले अब कतै हेरिराख्नु भएको छ कि अब हुन्छ नि प्रिफर्ड अब स्टेट होला होइन, तपाईँको अब त्यसमा अब ल्यान्ड ट्याक्सहरू तिनीहरू पनि याद गर्नु पऱ्यो।
हजुर हजुर।
जस्तै अब न्यू साउथ वेल्समा अब 1.075 मिलियनको चाहिँ ल्यान्ड ट्याक्स लाग्दैन, तर अब सिडनीमा किन्नुहुन्छ भने तपाईँको जग्गा भ्यालु अब दुईवटा प्रपर्टी किन्ने बित्तिकै तपाईँको त्यो 1.075 थ्रेसहोल्ड कट्छ, त्यो पछि ल्यान्ड ट्याक्सले तपाईँको अलिअलि ढाड सेकाउँछ है। अब जस्तै अब तपाईँको क्विन्सल्यान्डमा 600K सम्मको तपाईँको ल्यान्ड ट्याक्स लाग्दैन होइन।
Oh, wow.
अब तपाईँको वेस्टर्न अस्ट्रेलियामा अब के कति तपाईँको 300K सम्मको ल्यान्ड ट्याक्स लाग्दैन क्या। जब कि भिक्टोरिया जब तपाईँको अब ल्यान्ड ट्याक्स नलाग्ने होइन, जब थ्रेसहोल्ड होइन जब 50,000 छ होइन।
Interesting.
त्यही भएर अब त्यो पनि हेर्न पऱ्यो। अब तपाईँले आफ्नो नाममा लिन आँट्नुभएको छ कि ट्रस्टको नाममा, कम्पनीको नाममा होइन, एसएमएसएफ अब स्ट्राटेजीमा अब त्यो कसरी लिँदाखेरि अब तपाईँलाई फाइदा हुन्छ, तपाईँको ट्याक्स बच्छ होइन, नेगेटिभ गियरिङ हटाउँदैछ, सिजिटी हटाउँदैछ होइन, कसरी हुन्छ। अब भन्छ नि यो money saved is money earned होइन, भन्नुको मतलब अब तपाईँले जति पैसा जोगाउनुहुन्छ त्यो त तपाईँले कमाए सरै हो नि त्यो त होइन।
Exactly.
त्यही भएर अब कसरी हुन्छ त्यसलाई मिटिगेट गर्ने हो हामीले होइन। त्यो पछि अब तपाईँको सबब अब त्यही अघि भने जस्तै अब इन्फ्रास्ट्रक्चर होइन, demand and supply, days on market, affordability index, त्यो सबै हेरेर चाहिँ अब कुन चाहिँ सबब चाहिँ अब फिजिबल छ, राम्रो छ होइन। अब तपाईँको अब 400Kदेखि लिएर अब अल the way अब मिलियन, 2 मिलियन, 3 मिलियन होइन, तपाईँको अब कति छ अब बजेट र के छ तपाईँको स्ट्राटेजी होइन, त्यो अनुसारले अब किन्न सकिन्छ। प्लस अब rental yield which is very important होइन। अब मेन चाहिँ त रेन्टल यिल्ड हो। अब तपाईँ कति आउँछ तपाईँको घरबाट, आफ्नो गोजीबाट कति तिर्नु पर्ने हो, त्यो सबै अब तपाईँको बेसिकली एउटा पोर्टफोलियो बनाएर चाहिँ होइन, अब तपाईँको इन्कम हेर्ने, तपाईँको अब कतिसम्म अब तपाईँको डिस्पोजेबल एक्सपेन्सेस छ, तिनीहरू सबै मिलाएर हामी प्रपर्टी किन्न र सेटल गर्न चाहिँ हेल्प गर्न सकिन्छ। र मेन भनेको चाहिँ अब यो किन्ने भन्दा पनि अब यो तपाईँको रिस्क कसरी घटाउने,
हो, रिस्क बारेमा हजुर भनिदिनु न हाम्रो दर्शकहरूले।
हजुर यो रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। अब जस्तै तपाईँले अब कुनै प्रपर्टी किने, अब तपाईँले अघि भन्नुभयो नि अब किन why does investor fail होइन।
हजुर। हजुर
अब त्यसमा चाहिँ के हुन्छ भन्दा अब क्विन्सल्यान्डतिर अब तपाईँको कति फ्लड भइराखेको हुन्छ नि त।
हजुर हजुर।
हिजो न्युजमा हेरेको थिएँ, अब कुन चाहिँ ठाउँ थियो है, या त्यो 5वटा सबबमा चाहिँ तपाईँको इन्सुरेन्स चाहिँ 43,000 पर इयर इन्सुरेन्स भनेको 1/10 of their property value चाहिँ होइन, 1/10 of the property भ्यालुको त्यो उस चाहिँ पैसा चाहिँ इन्सुरेन्सलाई पे गर्नुपर्ने थियो कि।
43,000.
गर्दा who gonna buy those kind of insurance 43,000 होइन।
वा।
अब त्यो पनि एक तरिकाको रिस्क म्यानेजमेन्ट गर्दाखेरि अब हामीले आफ्नो इन्भेस्टरहरूलाई just be aware of that area होइन।
हजुर हजुर।
त्यो भयो तपाईँको बुस फायर भयो होइन। अब हाम्रो यो ब्लु माउन्टेनतिर कति बुस फायर हुन्थ्यो, पहिला पहिला हुन्थ्यो, हिजो अलिक कम भयो जस्तो लाग्छ होइन, नभए एभ्री समर होइन तपाईँको बुस फायर हुन्थ्यो।
हजुर हजुर। त्यस्तो कुरा नि हेर्नु पऱ्यो तपाईँले। हजुर।
हजुर बुस फायर हेर्न पऱ्यो। अब हेरिटेज ओल्डले होइन, जस्तै अब न्यु टाउनतिर छ नि हाम्रो यहाँ सिडनीको न्यु टाउन होइन, हेर्दाखेरि कस्तो पुरानो पुरानो छ नि त अगाडिको फसादहरू त होइन, भित्र अब रेनो गरला तर अब अगाडिको फसाद चाहिँ तपाईँले भत्काउन पाएन अथवा तपाईँको सर्टेन लेभलसम्म जान पाएन होइन, जोनिङ रेस्ट्रिक्सनहरू होला, यिनीहरू सबै हेर्न पऱ्यो तपाईँले।
हजुर हजुर, न्यु टाउन हजुर। हजुर। हजुर हजुर। फ्याक्टर्सहरू हजुर।
हजुर अनि त्यही त नि अब फ्युचर अब रिसेल अपिल पनि हेर्नु पऱ्यो होइन, अब किनेर मात्रै भएन, एक दिन बेच्नै पर्छ।
हजुर हजुर।
गर्दाखेरि कसरी हुन्छ तपाईँले रिस्क म्यानेज गर्नु पऱ्यो।
अर्को कुरा मलाई के सोध्न मन लाग्यो त भन्दाखेरि हाम्रो क्लियर फ्युचर बायर्स एजेन्सीले कसरी यो कुराहरू सल्भ गर्छ त नि झलक सर?
हजुर यो क्लियर फ्युचर बायर्स एजेन्सी यो चाहिँ अब हामीले खोलेको एजेन्सी भयो होइन। यो म र मेरो साथी मिलेर खोलेको र हाम्रो यो कम्बाइन्ड अब एक्सपिरियन्स चाहिँ तपाईँको मोर देन 20 इयर्स छ होइन।
हजुर हजुर।
हामी अब मेरो कति 11 वर्ष भयो यो प्रपर्टी इन्डस्ट्रीमा लागेको As a investor plus owner occupied.
हजुर।
अब मेरो साथीको पनि त्यही छ होइन, उसले पनि 2015तिर सुरु गरेको उसले पनि।
हजुर।
तर हामीसँग अब नलेज छ भनौँ, अब we have an experience, knowledge भन्दा पनि एक्सपिरियन्स पनि छ।
हजुर। हो, हजुर हजुर।
अब कहाँ गएर अब भन्यो नि इमोसनल भएर अब हामीले अक्सनमा 20K extra pay गरेँ मैले त्यो मात्रै होइन, अब जग्गामा नि पैसा हालेँ होइन, जग्गामा पैसा हालेँ, जग्गा त्यतिखेर 745मा किनेको, पछि सेटल गर्ने बेलामा चाहिँ 680मा झऱ्यो त्यसको भ्यालु।
हजुर, वा।
र मैले अब यसो फिजिबिलिटी स्टडी गरेँ होइन, हल्का क्यालकुलेट गरेँ, अब 680मा घर किन्यो र तपाईँको घर बनाउँदाखेरि चाहिँ 5.5 लाख लाग्यो होइन, तपाईँको 12 लाख 13-30 हजार त त्यहीँ पर्न गयो, 1.23 मिलियन।
हजुर। हजुर हजुर।
त्यो माथि नै अब होल्डिङ कस्ट चाहियो होइन।
हजुर हजुर।
तर के थियो भन्दाखेरि त्यतिखेर चाहिँ त्यो ठाउँमा चाहिँ 1 मिलियनमा चाहिँ पाइरहेको थियो क्या प्रपर्टी।
हजुर।
गर्दै अब एक वर्ष त्यो घर बनाउने टेन्सन होइन, अब मोर्गेज हान्नु पऱ्यो, अब त्यो होल्डिङ कस्ट, त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो त्यतिकै त्यस्तो राम्रो लागेन।
हजुर। हजुर।
त्यही भएर चाहिँ अब मैले त्यो जग्गै छोडिदिएँ, मैले मेरो आफ्नो 5% पनि गुमाएँ होइन। सो अनि मैले युनिट किनेँ, युनिट पनि अब त्यस्तै अब 10 वर्ष राखेँ, 1 लाख बढ्यो मेरो 10 वर्षमा।
हजुर हजुर, हो। हजुर।
त्यही भएर we did lots of mistakes होइन।
हो।
So you learn from your mistakes होइन। त्यही भएर अब हामीले त्यो मिस्टेक गऱ्यो र तपाईँहरूले त्यो मिस्टेक नगर्नुहोस् भनेर अब हामीले चाहिँ प्रपर गाइडेन्स दिन सकिन्छ त्यो पछि चाहिँ।
थिङ्क आउटसाइड the box टाइपको के।
हजुर हजुर, त्यो पछि अब हामी धेरै रिसर्च गऱ्यो, हामीले धेरै कोर्सेसहरू पनि गऱ्यो होइन।
हजुर। हजुर
त्यो पछि चाहिँ हामी we got knowledge now, not just information होइन।
हजुर हजुर, हो हो।
र अब हामी चाहिँ पहिलाको जस्तो अब इमोसनल भएर अब आफ्नो प्रपर्टीमा हुन्छ मान्छेहरू, तर कसैले तपाईँलाई जिम्मा दिएछ भने you will more अब अवेर के होइन, चनाखो भएर अब होइन यो त मेरो पैसा होइन, अब यो त अर्को पैसा भरे तलमाथि हो भने त बर्बाद हुन्छ, मेरो रेपुटेसन जान्छ होइन, यसले त मलाई त बोरामै हाल्छ नि यो तलमाथि भयो भने त होइन।
हजुर, इमोसनल। हजुर हजुर, रेपुटेसन कुरा भयो नि तपाईँको, हो। हजुर, एक्ज्याक्टली, हजुर हजुर।
त्यो डरले गर्दाखेरि पनि अब तर अब हाम्रो बायर्स एजेन्सीले अब सुरुमा चाहिँ तपाईँको त्यही स्ट्राटेजी होइन, पहिला सुरु तपाईँको अब फाइनेन्सियल पोजिसन थाहा पाउनु पऱ्यो, मसँग कति छ डिस्पोजेबल इन्कम होइन।
हजुर हजुर हजुर, हो।
अब तपाईँको हातमुख मात्रै जोड्ने पैसा छ भने अब तपाईँलाई इन्भेस्टमेन्ट गर्न गाह्रो होला सायद होइन।
हजुर
अब पहिला सुरु अलिकति सक्षम हुनु होइन, फाइनेन्सियल पोजिसन राम्रो बनाउनु, त्यो पछि स्ट्राटेजी गरौँला होइन।
हजुर
त्यो पछि अब मेन भनेको तपाईँको टिममा चाहिँ राम्रो चाहियो कि टिम वर्क हो यो प्रपर्टी किन्ने भनेको।
हजुर हजुर हजुर।
जस्तै तपाईँको लागि अब राम्रो mortgage broker, accountant, buyers agent, conveyancer होइन, अब प्रपर्टी म्यानेजर, सो सबै टिम राम्रो भएछ भने चाहिँ तपाईँ चाहिँ यो गेममा चाहिँ लामो खेल्न सक्नुहुन्छ।
हजुर। हजुर हजुर, हो।
र हामीले गर्ने नै त्यही हो। अब तपाईँलाई अब कन्भेन्सर छैन भने अब we have some होइन सम वान, अब एकाउन्टेन्ट छैन we have some one होइन, मोर्गेज ब्रोकर, हामी नेपाली कम्युनिटीमा मोर्गेज ब्रोकर त कति हो कति हो छन् होइन। अब पिएम मेन भनेको चाहिने भनेको अब प्रपर्टी म्यानेजर चाहियो।
हो, हो। भन्नुको अर्थ कस्तो भयो त भन्दाखेरि हामीले यो रेपुटेसनलाई धेरै तब भनौँ न इम्पोर्टेन्स दिन्छ भन्ने कुरा भयो।
हजुर हजुर, रेपुटेसन मात्र नभइकन अब हामीले अब हाम्रो नलेजले भ्याएसम्म हामीले गर्न सक्नेसम्म चाहिँ हामी मद्दत गर्न सक्ने तयार छौँ होइन।
हजुर। हजुर
र अब मेन भनेको अब यो कम्युनिकेसन, ट्रान्सपेरेन्सी होइन, अब त्यो इम्पोर्टेन्ट हो।
हजुर, ट्रान्सपेरेन्सी,
अनि हाम्रो अब यो वान अफ ट्रान्जेक्सन गर्ने विचारमा हामीले खोलेको कम्पनी पनि होइन, यो त लङ टर्म हो होइन।
हजुर, लङ टर्म। हो हो।
अब तपाईँ अब इन्भेस्टर बन्ने इच्छा छ भने त अब तपाईँले एउटा प्रपर्टी किनेर सेटल गर्ने त होइन होइन। त्यही भएर अब तपाईँलाई अब लङ टर्म अब कस्टमर बनाउने हो, त्यसको लागि चाहिँ अब तपाईँलाई राम्रो प्रपर्टी खोजिदिनु पऱ्यो।
हो। हो।
राम्रो प्रपर्टी खोज्यो त अब तपाईँले त्यहाँबाट पैसा इक्विटी निकाल्नुहुन्छ, फेरि अर्कोमा हाल्नुहुन्छ र तपाईँको अब सक्सेस भयो भने तपाईँले अब वर्ड अफ माउथबाट अरूलाई भन्नुहुन्छ।
हजुर।
त्यही भएर अब हामीले चाहिँ we focus on अब क्वालिटी, not in क्वान्टिटी.
हजुर हजुर हजुर, हो हो। भन्ने गरिन्छ नि यो तपाईँको हेल्थ र बिजनेस अनि यो भनौँ न रिलेसनसिप वा अब भनौँ बुढाबुढीको रिलेसनसिप, यो चाहिँ कस्तो हो भन्दाखेरि खेल्दै जाने गेम हो कि यसमा कोही निश्चित विजेता चाहिँ हुन्न, तर यो नै लङ गेम हो कि हेल्थ, बिजनेस र रिलेसनसिप भन्ने जस्तो कुरा मलाई भन्न मन लाग्यो यस जोड्नु।
हजुर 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 हजुर, हो त्यो ठिक हो। हजुर,
अनि झलक सर, यो सबै कुरा गर्दै जाँदा हाम्रो एक्सन स्टेप्सहरू के हुनुपर्छ नि झलक सर?
अब तपाईँको एक्सन स्टेप, अब सुरुमा चाहिँ तपाईँले गर्नु पऱ्यो तपाईँको फाइनेन्सियल पोजिसन चेक, होइन? अब तपाईँको कतिको अफोर्ड गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, होइन? अब दोस्रोमा पुग्यो तपाईँको स्ट्राटेजी, के छ त तपाईँको स्ट्राटेजी, होइन? अनि तेस्रोमा चाहिँ अब यो तपाईँको सबैभन्दा ठुलो फाइनेन्सियल डिसिजन हुनसक्छ यो, होइन? अब तपाईँको अब कपाल अफ हन्ड्रेड थाउजन्डदेखि लिएर अब कति तपाईँको कति मिलियनसम्मको यो फाइनेन्सियल डिसिजन हो। यसको लागि चाहिँ अब जुन चाहिँ तपाईँले अब नेक्स्ट 30 इयर्ससम्म चाहिँ रिपेमेन्ट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँ चाहिँ अब यो 30 मिनट दिएर चाहिँ नबस्नु, कम्तीमा 30 घन्टा स्पेन्ड गर्नु यो रिसर्चमा, होइन?
त्यो।
त्यही भएर तपाईँलाई अब यो नलेज एकदम इम्पोर्टेन्ट छ। Don't be too much emotion, know your number, होइन?
हजुर।
त्यही नै हो मेन एक्सन स्टेप चाहिँ। र अर्को एक्सन स्टेप के गर्न सक्नुहुन्छ भने you can call 1300 169 054। त्यो चाहिँ क्लियर फ्युचर बायर्स एजेन्सीको नम्बर हो। If you are stuck in some way or form, होइन, give us a call, we are happy to help you.
कस्तो छ भन्दाखेरि तपाईँको मान्छेहरूले 40 घन्टा 50 घन्टा फुल टाइम जब गरेर प्रपर्टीहरू हेरिरहेको हुन्छ भने तपाईँहरू त त्यो 40 घन्टा 50 घन्टा प्रपर्टी नै हेरिराख्नु छ नि त होइन नि?
हजुर, हाम्रो फुल टाइम कामै त्यही हो।
फुल टाइमको काम त त्यसले गर्दाखेरि तपाईँसित धेरै नलेज छ भनौँ न।
हजुर
त्यसले गर्दाखेरि सकेसम्म हाम्रो क्लियर फ्युचर बायर एजेन्सीमा कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूले।
हजुर हजुर,
त्यही भन्दै आजको हाम्रो एपिसोड तपाईँलाई कस्तो लाग्यो? आजको एपिसोडमा हामीले बायर्स एजेन्सीको महत्त्वको बारेमा कुराहरू गऱ्यौँ। आगामी एपिसोडमा हामी के गर्छौँ त भन्दाखेरि पर्सनल ट्रेनिङको महत्त्वको बारेमा कुरा गर्नेछौँ। त्यति भन्दै strong body,
smart money,
invest smarter, see you in the next episode.
grow faster.